हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। नमस्ते गर्दैन न।
नमस्ते।
नमस्ते।
नाति।
अहिले के पो हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ।
नमस्ते।
अनि यो भिडियो चाहिँ हिजो मैले एकैचोटि दुईवटा भिडियो भएको थियो नि त मेरो। अनि यो भिडियोको चाहिँ मैले के पो हुने गरेँ इन्ट्रो भिडियो नै बनाएको थिएन नि त, अनि त्यही भएर आज बनाउँदैछु। हिजो चाहिँ मैले कुन कुन भिडियो बनाएँ भने नि त्यो हिन्दीवाला त्यो च्यालेन्ज अनि यो भिडियो बनाएको थिएँ। अनि त्यही हो, यसको इन्ट्रो थिएन। अनि त्यही भएर म चाहिँ अहिले यहाँको म युजल युएसआ गफ गर्दै बसिरहेको थियौँ नि त, अनि ठ्याक्क मलाई याद आयो, अनि त्यही भएर बनाइदिइहालेको। लुगा कस्तो निस्किन्छ भन्दा चाहिँ के हुन्छ त नि, कोपाको काम गर्दा लाउने हो के, रेनकोट हो के खास।
काम गर्दा लाउनेले।
खाएँ ल, अघि नि भिडियो बनाउँदै नै खाएको थिएँ, दुई तिन मात्र खाएको, दुई तिन चोटि खाएको। भाइले घिउ हालेर बनाएको रहेछ क्या, मलाई फेरि घिउ मन पर्दैन कस्तो, अनि ला त आफै खा भनेर भाइलाई दिएँ। अनि म फेरि अर्को बनाइ खाएको। खाएँ ल, खाएँ ल कोमा।
अँ, खा खा खा। कोसँग आमा बोल्दैछ?
कति दिनपछि खाएको।
एकछिन चाहिँ बास अब।
अनि यो कालो कालो चाहिँ के भन्नुहुन्छ भने नि, अघि बिहान मैले गुन्द्रुकको अचार बनाएको थिएँ त्यही हो।
यसले अति नै देखाउनु थाल्यो।
अनि आज चाहिँ अङ्कल र आन्टी आउनु हुँदैछ अरे, ए आन्टी भने बहिनी।
बहिनी हो।
अनि उहाँहरू आउनु हुँदाखेरि यो बाँच्दैछ नि कुखुरा, यो बाँच्दैछ नि कुखुरा, त्यो काटिदिनु हुने अरे। यो चाहिँ मेरो सानो तिनो
पानी छिट्यायो है यहाँनिर।
जे पाइ त्यहीको मुकबाङ हो ल। युजल भेरी ब्याड।
आयो है बाई, तर होइन।
अनि अङ्कल चाहिँ उता पल्टनमा हुनुहुन्थ्यो, छुट्टी आएको कति भयो, 10-11 दिन भयो,
तर म त गर्दिनँ।
भयो होला 10-11 दिन। तल इलामै बस्नुहुन्छ नि त, अनि आज आउनुहुँदैछ। अनि यो सानो तल इलाममै थियो, उसको 12को एक्जाम सकेर त्यता बसेको थियो।
मेरो आँखा
त्यही हो साथीहरू, मलाई पेट पोल्नु थाल्यो पुरा।
आया
अनि आज आउनुहुँदैछ, त्यही हो। आज त म थुक्पा खाऊँ भन्दै थिएँ, तर कोमाले कुखुरा काट्नु हुने अरे,
काट्नुपर्छ नि अब अर्को खोजेर फेरि लाउनु।
अनि त्यति नै नक्कल लाउँदै खानुपर्छ।
मेरो आँखा
पर भान्टीको लागि चाहिँ मैले 9 केजीको भाले ठिक पारिदिइराखेको छु।
आमा।
अनि अप्सरा नाना, रिस्ता नानाहरू आउँदाखेरि यहाँ सुँगुर।
हावा गफ चाहिँ सानो होइन, तर निक्लिन्छ होला है त्यहाँ। सन्तपुरको हावा गफ चाहिँ सानो आएको होइन।
कोमाले त हावा गफ पो गर्ने त साँच्ची हो।
हावा गफ चाहिँ सानो होइन।
मेरो कान्छी आन्टी नै आउनुहुन्छ नि त, अब एक दुई दिन अलिक बाद पछि। अनि उहाँहरूलाई मैले 9 केजीको कुखुरा राखिदिइरहेको छु।
अनि हाम्रो सिजलिङ नाना अनि रिस्ता नाना नि आउनुहुन्छ। अनि उहाँहरूलाई रिस्ता नाना हो, अप्सा नानाको साथी, अस्ति इलाममा आउनु भएको थियो नि उहाँ हो।
रिता चाहिँ कुन नाना? ए अँ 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 अँ।
अनि उहाँहरूलाई चाहिँ म सुँगुर राखिदिएको छु। कुन सुँगुर भन्नु न, त्यो हाम्रो त एकदम ठुलो एकदम अल्छे सुँगुर छैन, त्यो 24 घन्टा सुतिराख्ने सुँगुर छ नि त्यो। त्यसलाई ओ my God आगोमा चटटटटट पोलेर यसरी खानु त कति मिठो। झन् उसको कान, ओह निकोमा
अँ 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 अँ। ए मेरो बारी कति मजाले सक्यो हौ देउबेनीले ल्याएर।
खाजा खानुभयो,
खुसी लागेर अघि नै बिदा पनि दियो। आलु
आलु पकाउनु भएको थियो। ए
मजाले भुटुन यहाँ पनि लैजा, मजाले पकाए मासु सबै तैँले मजाले पकाउँछ उसको।
मासु चाहिँ यो घरमा को को हुनुहुन्छ नि होइन, आन्टी, मम्मी, युएसआले त पकाएको छैन नि, युएसआले चाहिँ पकाएको छैन। अनि हामी मध्येमा चाहिँ कोमालाई मासु पकाएको चाहिँ मेरो हातको मासु पकाएको मिठो लाग्छ। अनि जहिले कोमाले तै पकाए भन्नुहुन्छ, अहिले पनि तै पकाए भन्नुहुँदैछ। म त अँ पकाउँदिनँ,
मेन
म त पकाउँदिनँ।
सब मजाले यसले अति अलक्षिण देखाउँछ, 12 बजी राततिर पनि बाज्छ त। अनि त त्यो त्यसलाई नै काट्नु पहिला दिवालीमा।
ओ ठ्याक्क खाइसक्यो, पानी नि पर्यो, खाइ नि सक्यो, पानी नि उठिआउँदैछ नि।
के भन्दैछ आमा?
कमा बोल्नु भएको
ए कोसँग?
खै सक्यो।
उसो खुट्टाहरू मजाले भुट युना र खाना चिया टोक्नु तिनी त्यहाँ निक्लेछ त्यसो भनेको।
दामी भयो। के गर्नु भएको थियो?
अब आँखा दुखे मेन भएको होइन ऊ भएर।
चस्मा लाउनु
म त चस्मा त लडिन्छ पो।
लडिन्छ पऱ्यो। हेर्नुहोस् है, मलाई कमेन्टमा के भन्नुहुँदै थियो, एन्जला बहिनीलाई त सबले हेप्दो रहेछ भन्नुहुँदै थियो।
अन्त नै मैले हजुर राम्रो गरेको, हजुर तपाईँलाई मैले राम्रो गरेको हाँसिदिएँ। हट कस्तो कस्तो मान्छेहरूले हेर्छ।
लु बाई बाई गरिदिनु।
त्यो बुढी त कति छोप्दो रहेछ।
हो त, यस्तो त राम्रो त नि, त्यो नबोलेको भन्दा त अनि।
बाई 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 कसो भन्नु अब?
Look at this guys. हमारा मम्मी क्या कर रही है इधर? हमारा मम्मी
काम कर रहा है।
इङ्ग्लिस बोलेको के हो?
कक बना रही है। हिन्दी बोलेको हाम्रो मम्मी चाहिँ कुखुरा पोल्नु हुँदैछ। वाउ। और इधर हाम्रो कोमा खोले पकाइसक्नु भएर यहाँ बस्नु हुँदैछ, हो कि होइन?
अब हो नि
हो,
मेरो
हेर्न सक्नुहुन्छ।
आलु आइ
यो कति केजीको होला?
3-4 केजी
बलियो लिसा रहेछ बाबु।
3-4 केजीको रहेछ। ओके, अब यसलाई भरे भुटेर देखाउँला।
तिते यसरी निकाल्नु पर्दछ।
तिते यसरी निकाल्नु पर्दछ अरे। उसको टट्टी नि अड्केको थियो होला, त्यो नि
छैन है टट्टी अड्केको, कहाँ टट्टी अड्केको हुन्छ
आइ
ऊ भएर झर्छ होला। खान्छु म ल। वाचिपा चाहिँ दामी हुन्छ खानु, तर नबनाउने अल्छी लाग्छ।
पिउनमा लाउने झोलमा नै मिठो आउँछ।
कि एक दुईवटा ऊ राखिराख्नु न मम्मी, भोलि बनाइ खानुपर्छ वाचिपा।
के।
आज त भ्याइँदैन।
अँ जसुकै गर न।
ओके, आपको वाचिपा खाना है। तपाईँलाई वाचिपा खानु छ?
अब खानु नि।
खानु भने यस्तो गर्नु, खानु खानु गर्नु।
नखाऊ,
खानु खानु भन्नु न हौ।
खानु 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 खानु।
गुड। अब मम्मी चाहिँ यहाँ के पो यो उ गर्नुहुन्छ नि त, कुखुरा बनाउनुहुन्छ। अनि म चाहिँ रक्सी हेर्दै मेरो रुम मिलाउनु पर्ने छ। गाइज हेर्नुहोस् न, म चाहिँ बेड कभर फेरेको कि। बेड कभर हाम्रो घरमा यस्तै छ, झिलमिली हेर्न सक्नुहुन्छ अरे। यो बेड कभरको उसको सिरानी, यो सिरानीको कभरै मैले भेटिनँ अनि अर्को को लगाइदिएँ। अब यस्तै हो। मैले दिउँसो भनेको दिउँसो आलु खानु गइहालेँ, देखिहाल्नुभयो। ए म चाहिँ यो फेर्दैछु। यहाँ के गफ हुँदैछ हौ तिनजनाको? मेरो कोपालाई त कति बाद कति पछि देख्नु हुँदैछ होला नि।
अदुवा पाकाको गफ।
के हो अदुवा पाका भनेको चाहिँ?
अब अदुवाहरूको पाका पाकीको फाल्टै आउँछ गफ।
हो,
तिमीहरूको जस्तो के जाति हिन्दीहरू आउँदैन, इङ्ग्लिसहरू आउँदैन।
इङ्ग्लिस आउँदैन।
अहिले
पहिले कोपाले युएसआ र मलाई कराउनु पो भएको छ त।
आमाको
हामी चाहिँ कोरियन ड्रामाको त्यो केटाहरूको कुरा गर्दै थियौँ कि, अनि कोपाले चाहिँ अहिले नै तिमीहरूको के को केटाहरू भन्दा कम्ता कराउनु भएको छैन।
गाडीबाटै आउँछ रहेछ तिनीहरू।
गाडीमा बाइक हिलो छ, हिलो।
अन्त बाइक डाङ्काना आज नै एन्जला ए युनापा लडिगएको बेला भएन,
आज अङ्कल आउनु हुँदैछ नि त, अनि एउटा बाइक यस्तो आइजानु हुँदैछ न, कोमा खालि माथि मात्रै हेर्नु हुँदैछ।
आउँदैन बाइकबाट त, गाडीबाटै आउने गरे।
गाडीमा
गाडीबाटै आउनुहुने अरे? ए अङ्कलहरू चाहिँ गाडीबाटै आउनुहुने अरे।
उति हेर त्यो कुखुरा अस्तिको पोथी पनि
पर मेरो पानी कस्तो हुँदैछ?
हाम्रो कोपा
कम्ती बलियो।
हेर्नुहोस् न हौ।
चापा पहिरो हेरे
दाउरा अहिले लिएर आएको त ल्याइदिँदैछौ
पानी अघि
गर्छौ।
दाउरा ल्याउँदा पो खिच्नु लाउनु भनेर गरे भन्दै थियो।
ए
अब छोसाङाको होला नि, छोसाङा होला नि,
कोपाले खतरा भन्नुभयो, ल्याइदिँदैछौ भनेर पो भन्नुभयो। के हो छोसाङ हो भनेको चाहिँ
छोसाङा भनेका अब हुँदै थिएको होला नि भने, बलियो हुँदै थिएको।
बलियो। मम्मीको चाहिँ कुखुरा कस्तो हुँदैछ?
भयो अब।
ओ my God, नाङ्गुते भएछ यो कुखुरा त। ए यो कुखुरा भन्दाखेरि अप्सरा नानाको भाले खसेको रहेछ कि मम्मी। अनि रिप भाले भनेर हालिरहेको रहेछ नानाले चाहिँ नोट्समा होइन।
खसेको रहेछ
अनि सुमिनाले चाहिँ भन्छ, ओए नानाको को मऱ्यो भन्ने भरे त नानाको त भाले पो मरेको रहेछ।
त्यो हाम्रो लागि
त्यो तर त्यो भाले त नि 2 वर्ष जति भएको थियो होला है।
के नानी त्यत्रो लामो पानी?
साई चारा मारेको अङ्कलहरू गएर मारेको होला।
त्यो भाले चाहिँ नि अब नानाको ज्वाइँ आउँदा मात्रै मार्ने भनेर राख्नु भएको थियो अरे हौ।
अब कहिले ल्याउँछ ज्वाइँ?
मम्मी खतरा हाँस्नु भयो त। हजुर,
कहिले ल्याउँछ ज्वाइँ?
अब त्यो त नानालाई सोध्नुपर्छ कहिले ज्वाइँ ल्याउनुहुन्छ। पहिले थाहा छ तपाईँलाई प्र्याङ्क गर्नुभएको, म त गएको पास्थर भनेर।
त्यति बेली कम्ती अखेसँग म त साँच्ची नै भनेर त छक्कै परेँ।
है त्यस्तो है।
मेरो पानी हेर, मेरो पानी हेर,
यो चाहिँ ऊको लागि नै अलिकति राख्नुपर्छ नि मम्मी। ओके
पानी रे पानी पानी।
मेरो पानी हेर, मेरो पानी।
ओके, 51 निस्क्यो।
गयो।
हेर्नु सक्नुहुन्छ मेरो चाहिँ रक्सी हेर्ने ड्युटी नै छ। माथि रुमहरू चाहिँ बेड कभर मात्र फेर्नु थियो नि त, अनि बेड कभर फेरेँ अनि त्यतिकै। अब त्यसलाई चाहिँ म भोलि धुन्छु, आज त एकदम अल्छी लागिरहेको छ मलाई, अल्छी। भोलि धुन्छु अनि त्यही हो। अब मेरो भिडियो यहाँ एडिट गर्दै नै म रक्सीको पानी हेर्छु मम्मीको। झिक्ने बेला भएको छैन रहेछ। साथीहरू हेर्नुहोस् न, स्ट्रबेरी फलेको खानुपर्ने हुन्छ। बाबालाई त यस्तो त खानु दिनुहुन्न पो त, बाबा नभएको बेला खानुपर्छ नि मम्मी। नि मम्मी देश त भन्नु।
के भन्नु?
यस्तो बाबाले खानु दिनुहुन्न भनेको नि हो, कराउनु पो हुन्छ।
ए
यहाँ चरा कस्तो कराउँदै थियो कि हरायो।
अनि
ऊ यो चरा कराउँदा त मान्छे खस्छ होइन।
होइन है, यो कस्तो खालको
सुन्नु हुँदैछ साथीहरू चरा कराएको? म भिडियो गर्नु लागेको थिएँ कि, अनि कोमालाई एकछिन नबोल्नु है भनेको, हेर्नु न मुख कसरी थुन्नु हुँदैछ। मम्मी र कोमा चाहिँ गफ गर्नु हुँदै थियो नि त, अनि एकछिन नबोल्नु ल भन्दा भनेको कि कोमाले नि हाँस उठाउनुहुन्छ हौ। साथीहरू के भने अहिले मम्मी र म चाहिँ गाई धुनु गोठ जाँदैछौँ। म नि ट्राई गरौँ न भनेर चाहिँ म नि आएको छु मम्मीसँग। मम्मीले यसो गरेर धु उसो गरेर धु भन्नुहुन्छ, अनि त्यही हो, हेरौँ अब कस्तो हुन्छ। म चाहिँ अहिलेसम्म गाई धोएको छुइनँ, फर्स्ट टाइम हो मेरो चाहिँ यो। हेरौँ। मम्मी चाहिँ यहाँ पिगको लागि चारो रेडी बनाउनु हुँदैछ, अनि म चाहिँ यहाँ पानी लिएर आएको छु। आइया, मम्मीले भन्नुभएको ऊ त्यो चाहिँ अलिक सुबानी छ अरे, यो चाहिँ अलिक उसको खुट्टाहरू चलाउने छ अरे, अनि त्यही भएर मम्मी यो धुनुहुन्छ, म उहाँ परको धुन्छु ऊ त्यो। तर यो त हेर्नु न उसको अनुहारै कस्तो इनोसेन्ट है, हेर्नुहोस् त हो, त्यही हो। यहाँ मम्मी चाहिँ के गर्नुभएको? स्पाइडरम्यान स्पाइडरम्यान स्पाइडरम्यान, मैंने चुराए है तेरा दिल का चैन।
थोरै चाहिँ छैन त।
Spiderman Spiderman, ready mom? Okay. म यहाँ चाहिँ बस्नु चाहिँ बसेको, तर मलाई एकदम डर लाग्यो। हान्दैन मम्मी?
होइन, के को हान्छ हौ त्यो बानी पो त, बानी जहिले धुइबस्ने। त्यो डराउँदै चाहिँ के नाटक गर्नु अनि?
होइन,
आची छु त कसो केही पनि गर्दैन त नि। अब डराइस् भने लु आइज त्यसो।
मेरो हात।
ल खैले
मलाई त नि साँच्ची भनेको परदेखि चाहिँ म धुन्छु भनेर आएँ कि, तर यहाँ त ऊ त्यो मम्मी जसरी बस्नु न मलाई डर लागेको भन्नु न।
फोहोर
यत्रो न यत्रो छ नि, अब उसको खुट्टाले हान्छ कि जस्तो भएको। मम्मीले त हेर्नु न कस्तो मजाले धुनु हुँदैछ।
बानी पो त, एकचोटितिर यसरी छुयो भने केही हुँदैन त नि। उनीहरूलाई नि जहिले धुइबस्ने बानी पो त।
ऊ अनि यस्तो खुट्टा चलाउँछ नि डर हुँदैन।
चलाउँछ त, यति चलाउँदा चाहिँ के हो, लात्ताले दिन्छ भने यति खुट्टा चलाउँदै डराउनु
लु भयो, ये गाई धुना मेरा बस का बात नहीं है मम, आप ही धुओ, तपाईँ धुनु ल।
गरी धुन्छु भनेर।
म चाहिँ फर्स्ट टाइम अब कस्तो हुँदो रहेछ भनेर म चाहिँ एक्सपिरियन्स लिन थियो होइन, तर मेरो मदेखि
एकचोटि हाम्रो अप्सराले कोपाको धुएको कि नङ्ग्रा यति लामो लामो रहेछ, यसरी नै खुट्टा चलाएछ खै के गरेछ, उछिटेर ताबुई भनेर त पर पो
दुध केही होइन
यस्तो उयो बोकेर बाल्टी नै बोकेर।
ए, तर के म त फर्स्ट टाइम भएर होला कि ऊ त्यसको छेउमा बस्दा नै कस्तो जिरिङ जिरिङ हुँदै थियो अबै जस्तो।
बानी पो त हौ, बानी बानी
लु भयो, यो चाहिँ म जिन्दगीमा कहिले नि गर्नु नपरोस् गाई धुनु चाहिँ।
हो नि त, के हुन्छ हुन्छ छोरी मान्छेको भाग्य कर्म भन्नु सकिँदैन, गर्दिन भन्नेहरू पो झन् गर्नुपर्छ पहिला पहिला।
जे भन्नु सकिँदैन। है त्यो नि हो। अब चाहिँ भुट्नुको लागि रेडी। म चाहिँ बाहिरै भुट्दैछु। यो चाहिँ बिफोर हो, अनि अब एकैचोटि आफ्टर देखाउँछु ल तपाईँहरूलाई। 1 2 3 गो। यहाँ हुनुहुन्छ हाम्रो अङ्कल।
सुब्बा छ त सुब्बा छ त मेरो अनुहार ननिकाले परतिर पर के पोखरीतिर पनि भात खाँदै गर्दा पनि खिच्छ दिने अगाडि मेरो अनुहार ननिकाल कि ननिकाल्ने लो के हो
सुभाष सिक्किमको दिवाको कुरा गर्नुहुँदैछ यहाँ हाम्रो कोमा चाहिँ अङ्कल हुनुहुन्छ यहाँ।
जा है
हेलो अङ्कल,
माथि जा,
अहिले त अब गर।
हेलो गरिदिनुहोस् न हौ अङ्कल।
आफै गर्छ अरू।
अब के जातिले
रुम सफा गर्नेमा यहाँ कोपाले चाहिँ दिउँसो गर्छ कि दिउँसो गर्छ भन्नुहुँदैछ, अङ्कलले चाहिँ बिहान गर्छ भन्नुहुँदैछ।
अहिले एकछिन कहाँ छ?
त्यही त एकछिनमा नि कोपा अँ 3 बजीतिर गर्दा हुन्छ।
अब एकछिन भयो, 3 बजी के गर्छ?
कोमा हाम्रो कोमा आज धेरै खुसी हुनुहुन्छ।
अब हाँसेको
नातिनीहरू दुवैजना छ, नातिनी छ नि कोमा। है
के झरेर
झर्छ, केस झर्ने त सबलाई नै छ।
बानी परेछ
युएसआ नि आएको छ, युएसआ चाहिँ भित्र छ किचनमा माम पकाउँदैछ।
बस्छ।